महरा पक्राउ गर्ने र उहाँलाई समेत अनुसन्धान ल्याउने भन्ने कुरा अहिले गर्नु कतिको शक्तिशाली कुरा हो?
सुन तस्करी त रवि लामिछाने आएपछि भएको त होइन नि।
होइन,
अहिलेको गृहमन्त्रीको जे शक्ति होला, कानुन र संविधानले जे दिएको अख्तियारी होला, हिजोको गृहमन्त्रीसँग पनि त्यो शक्ति र अख्तियारी त थियो, किन गरेन?
मजाले थियो। दर्शकवृन्द नमस्कार। आज हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता तथा राजनीति विश्लेषक विष्णु भट्टराई हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद।
एका नयाँ मन्त्रीहरूमा जुन गृहमन्त्रीको कुरा छ र सुनकाण्डका कुरा, यो चाहिँ भुटान सारथी ललिता निवास लगायत जुन अहिले बाँसबारी छाला उद्योग लगायतको कुरामा गृहमन्त्री रवि लामिछानेले सुनकाण्डको भेप प्रकरणमा भएका महरालाई तत्काल कारबाही गर्नु निर्देशन दिए लगत्तै विनोद चौधरीलाई पनि यो जग्गा फिर्ता गराउनलाई उहाँलाई पनि बयान लिनु भन्ने निर्देशनले अलिकति यो काम एउटा चर्चा र चासोको विषय भएको छ। यो कतिको शक्ति भएर रवि लामिछानेले निर्देशन दिँदैछन्, महरा पक्राउ गर्ने र उहाँलाई समेत अनुसन्धान ल्याउने भन्ने कुरा अहिले गर्नु कतिको शक्तिशाली कुरा हो भनिदिनुहोस् त।
अब मलाई चाहिँ यो कहिलेकाहीँ तपाईँहरूको प्रश्नसँग पनि असजिलो लाग्छ, अब के होला भन्ने लाग्छ। हिजो अस्ति यिनै गृहमन्त्रीले कसुरदारलाई कार्यवाही गर्नका लागि मलाई भेट्नु पर्दैन, म तिमीहरूलाई नमस्ते गर्न आउँछु, तिमीहरूले मलाई नमस्ते गर्नु पर्दैन भनेर भन्नुहुन्थ्यो भन्ने कुरा तपाईँलाई कस्तो लाग्यो? यो त एकदम राम्रो कुरा भयो भनेर आम सञ्चारको मान्छेहरूले भन्नुहुन्थ्यो। मैले भन्थेँ अथवा मैले भने, प्रहरीले अपराधीलाई समायो भने मैले समाउनु भन्नु पर्दैन भन्नुको अर्थ अपराधीहरू सबै सत्ताको संरक्षक रहेछन् नि, त्यो त बुझियो। अपराधीहरूलाई संरक्षण गर्ने नै सत्ता रहेछ।
मतलब यी महरा विनोद चौधरीहरू अहिलेसम्म संरक्षणमा बसेका थिए।
अब एकैछिन मैले अलिकति निवेदन गर्न के चाहेँ भने, हिजो त्यसो भन्ने वर्तमान गृहमन्त्रीले अहिले पुलिसलाई अथवा जे छानबिन आएको रिपोर्ट जे आयो, सुन तस्करी लगायतका जे आयो, त्यसमा होइन यसलाई कारवाही गर त्यसलाई कारवाही गर त आखिर गृहमन्त्रीले आफै भन्नु पर्यो। हिजो के भनेको थियो? यसकारणले अलिकति बोल्दा जिम्मेवारीमा बसेको मान्छेले बोल्दा ध्यान पुर्याउनु पर्छ मात्रै भने।
तर जनता डेलिभरीको कुरामा यो कस्तो किसिमको होला त?
एकैछिन, त्यसै कारण मैले के भन्दैछु, यो जुन रिपोर्ट प्रस्तुत भयो, यो रिपोर्ट प्रस्तुत भएपछि अपराधीलाई पक्रेर कारवाही गर भनेर भन्नु पर्थ्यो र गृहमन्त्रीले अस्ति उहाँले लेखेको स्ट्याटस अनुसार हो भने पुलिसले पक्रिए भइगयो नि।
तर चेक लिस्ट तयार गरेको थियो, उहाँ होमवर्कमा हुनुहुन्थ्यो नि त, हेर्दाखेरि त कम्प्रोमाइज नहुने कुरा थियो उहाँको।
फेरि पनि मैले मेरो कुरा तपाईँहरूलाई भन्न जाने जस्तो लाग्दैन। तपाईँ गृहमन्त्रीले के भन्नु भने अपराधीलाई कारवाही गर्नु मलाई भन्नु पर्दैन
ऐन बमोजिम कारबाही गर्नु, म स्वयं गरेर आउँछु भनेको थियो।
भनेपछि अब अपराधी भनेर देखाइदियो रिपोर्टले, अब फेरि अफिसमा बोलाएर कारवाही गर भनेर भनिरहनु पर्थ्यो त।
हो, यहाँ त सिआइबीका प्रमुख पनि हेरफेर गरे नि त अहिलेका गृहमन्त्रीले, यसमा चाहिँ के देखिन्छ त्यसो भए?
तेरिका फेरि जेसुकै हेरफेर गर्नुहोस्, मान्छे पो हेरफेर भयो त, जिम्मेवारी त उही हो नि। चाहे सिआइबीको प्रमुख रामप्रसाद होस् अथवा श्यामप्रसाद होस्, ऊ हिजो श्यामप्रसाद हुँदा पनि त्यही काम हो, आज रामप्रसाद हुँदा पनि त्यही काम हो।
प्रमुख
फेरि पनि अहिले अब यसलाई पक्राउ गर्नु त्यसलाई पक्राउ गर्नु भन्ने जब गृहमन्त्रीजीले भन्नु पर्यो, उहाँले बैठक गरेर बसन्त कुँवरजी गृह सचिवलाई राखेर जे भन्नु पर्यो, त्यो भनेको कारणले गर्दा राजनीतिक संरक्षण बिना अपराध हुँदो रहेन रहेछ भन्ने चाहिँ प्रमाणित भयो।
श्याम ग्यावाली
होइन भने त तपाईँले चोर्नुभयो भन्ने कुराको रिपोर्ट आएपछि चोरलाई समाउनलाई म जाउँ कि नजाउँ गृहमन्त्रीज्यू भन्ने हो र मैले समाए भइहाल्थ्यो नि। यसै कारणले हिजो तपाईँले आइजिपी यो सिआइबीको प्रमुख गृह सचिव समेत राखेर अमुक अमुक मान्छेहरू कृष्णबहादुर महरा लगायतका मान्छेहरूलाई पक्रिनु भनेर तपाईँले जे भन्नुभयो उनीहरूलाई हिजो राजनीतिक संरक्षण रहेछ। नभए त सुन तस्करी त रवि लामिछाने आएपछि भएको त होइन नि हो।
होइन नि, पहिलादेखिको
त्यसैले हिजो पनि तपाईँ गृहमन्त्री हुनुहुन्थ्यो, त्यसलाई पक्रिनु भयो भएन?
भनिन्छ उहाँको समय छोटो भयो भन्ने कुरा,
यो बहाना जेसुकै लिनुहोस् न। र फेरि तपाईँ गृहमन्त्री भए पनि म गृहमन्त्री भए पनि प्रहरीको काम त अपराधी समाउने हो नि, समाएन
तर निर्देशन नभई गाह्रो पर्यो।
हो। निर्देशन नभई गाह्रो हुने कुरा चाहिँ तपाईँले कसुर गरेको भए गृहमन्त्री कहाँ गएर तिनीहरूले यो माग गरिरहन्थे कि खुरुक्क तपाईँलाई पक्रेर लगेर थुन्थे हिरासतमा। यस कारणले गर्दा यो मुलुकका सम्पूर्ण ठुला अपराधीहरू, कसुरदारहरू राजनीतिक संरक्षणमा, राजनीतिक शक्तिमा, राजनीतिक दलमा नै छन्। जनता अपराधी छैनन्, कसुरदार छैनन्।
तर अब यहाँ सहकारी काण्ड सुनकाण्डमै मुछेका जुन दिपेश पुन उपराष्ट्रपतिका छोरालाई समेत समातिसकेपछि र महराहरूलाई फेरि पनि पक्राउ गर्न अथवा चाहिँ कारवाही गर्ने निर्देशन दिनु भनेको अहिलेका कसै कसैले भन्छन् अहिलेका गृहमन्त्री रवि हिम्मतिला गृहमन्त्री हुन् त भन्ने एउटा कुरा। अब अघि बढ्ने कुरामा
अब फेरि पनि एउटा कुरा म निवेदन गरौँ सन्तोषजी, यो हुन त अब अलिकति कानुन व्यवसायी भएको कारणले पनि हुनसक्छ, कसैको कुरामा अन्ध समर्थन गर्ने, यो गर्ने त्यो गर्ने भने अहिलेको गृहमन्त्रीको जे शक्ति होला, कानुन र संविधानले जे दिएको अख्तियारी होला, हिजोको गृहमन्त्रीसँग पनि त्यो शक्ति र अख्तियारी त थियो, किन गरेन?
मजाले थियो।
दिपेश पुन लगायतका मान्छेहरू त ए बाबा तपाईँहरू यत्रो आम संसारको मान्छे, चीनको अदालतले अपराधी भनिसक्यो। चीनको अदालतले अपराधी भन्यो, चीन हाम्रो छिमेकी मित्र राष्ट्र, मेरो देशबाट सुन तस्करी गरेर अपराधी गरेर ल्याउने अपराध गर्नेहरू तेरो सबै देशका उपराष्ट्रपति, सभामुख र उपसभामुख हुने भनेर उनले सजाय गर्यो। यहाँ नपक्रिकन बस्न सक्नुहुन्छ तपाईँ? चीनमा फैसला भयो नि 4 करोड उसको उसमा। यसै कारणले गर्दाखेरि मैले सधैँ भन्छु, यो राज्य प्रणाली नै अपराधी र तस्करहरूले सञ्चालन गरेको।
अब यताबाट हेरौँ, नेपाल
अब एकैछिन, अब अहिले तपाईँले जजलाई पक्री भन्नुभयो, पक्रेला अथवा कार्यवाही गर्ला, जे गर्ला, तर अझै पनि फेरि तपाईँहरू यो यस्तै आम सञ्चारको मान्छेहरू अन्तर्वार्ता लिन यी राज्य सत्तामा भएका मान्छेहरूलाई गएर भन्नुहोस्, तपाईँहरू यसलाई पक्रिन आदेश दिए, उसलाई पक्रिन आदेश दिए भन्नुहुन्छ। त्यो छानबिन कमिटीले प्रस्तुत गरेको प्रतिवेदन जे छ त्यो दुनियाँलाई किन देखाउनुहुन्न, किन प्रस्तुत गर्नुहुन्न? र फेरि रविजीले हिजो गृह मन्त्रालयमा यी मान्छेहरूलाई बोलाएर पक्रिनलाई आदेश दिनुभयो, त्योभन्दा अगाडि त उहाँले प्रधानमन्त्रीलाई गएर सोध्नुभयो। प्रधानमन्त्रीलाई सोधेपछि यो काम कार्यवाही गर्नुभयो, रिपोर्ट चाहिँ सार्वजनिक गर्नुहुन्न। अनि सूर्यदर्शन सहकारी ठगेको प्रतिवेदन त प्रधानमन्त्रीजी लिँदै हुनुहुन्छ त पोखरामा। यसै कारणले गर्दाखेरि यो सबै आफू पदमा हुँदा आफ्नो कसुरलाई लुकाउने र अर्काको कसुरलाई उजागर गर्ने, तर तपाईँ पदमा हुँदा तपाईँले आफ्नो कसुर लुकाउन खोज्नुभयो, म पदमा हुँदा मैले मेरो कसुर लुकाउन खोजेँ भने हामी सबै कसुरदार रहेछौँ, हामी सबै कसुरदार प्रतिनिधि सभामा आएका रहेछौँ र हामी सबै आज तपाईँ कसुरदारसँग म कसुरदारको कुरा मिलुन्जेल गठबन्धन ठिक, तपाईँसँग मेरो कुरा नमिल्ने बित्तिकै तपाईँ बेठिक। हिजो त्यही रवि लामिछानेलाई नेपाली काङ्ग्रेसले आफ्नो गठबन्धनमा राखेका हो कि होइन?
उस्तै प्रधानमन्त्री नै बनाउँछु भनेको रेकर्ड छ भन्छन् यस राजसभाका नेताहरू।
हो होइन? अब सार्वजनिक रूपमा आइराखेको छ त तपाईँले प्रधानमन्त्री नै बनाउँछु भन्नुभयो। आम सञ्चारमा जे कुरा आयो, चाहे तपाईँहरूको पार्टीकाले जेसुकै भन्ने हुन्, यो लामिछानेका पार्टीको कुरा हामीलाई मतलब छैन। हामी आम जनताले दुनियाँले के सुने भने रविलाई नेपाली काङ्ग्रेसले प्रधानमन्त्री बनाउनका लागि पनि अफर गरेको थियो। अनि त्यस्तो अपराधी मान्छेलाई प्रधानमन्त्री बनाउन अफर गर्ने नेपाली काङ्ग्रेस चाहिँ कस्तो रहेछ?
आज फेरि उही रविको गृहमन्त्रीको राजीनामा नभएसम्म संसद चल्न नदिने भनेर आज पनि उफ्रिरहेको छ नि त सांसदहरू, नेपाली काङ्ग्रेसका सांसद।
एकछिन एकछिन, त्यति उफ्रिने मात्रै होइन, हिजो त्यही रविलाई गृहमन्त्री राख्दाखेरि तपाईँ नेपाली काङ्ग्रेस सरकारमा हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
एकदम।
यसै कारण मैले तपाईँलाई निवेदन गरेँ, यो हाम्रो अहिलेको सत्ताको यो ठगबन्धन भनेको सबै अपराधीहरूको गठबन्धन।
अब यतापट्टि हेरौँ न, अहिले गृहमन्त्रीले अलिकति एक्सन, ठुला माछाहरू समाउने किसिमको एक्सन जुन एउटा भनाइ छ, एक्सन लिए लगत्तै काङ्ग्रेस अलिक बढी आत्तिएको हो अथवा उसैपट्टि आउने हो कि भन्ने हिसाबमा काङ्ग्रेस आत्तिएको हुनसक्छ रविकै मात्रै विरोध गरेर संसद अवरोध गर्ने कारणले गर्दा।
मैले चाहिँ मेरो कुरा तपाईँहरूलाई भन्न जाने जस्तै लागिरहेको छैन। तपाईँ चाहे काङ्ग्रेस भन्नुहोस्, एमाले भन्नुहोस्, माओवादी भन्नुहोस्, रासोपा भन्नुहोस्, को चाहिँ अपराधमा मुछिएको छैन।
तपाईँ सरकारमा बस्दा मलाई अपराधी देख्ने, म सरकारमा बस्दा तपाईँलाई अपराधी देख्ने, अनि तपाईँ म आदि इत्यादिकै प्रतिनिधि सभा जनता तिनैलाई भोट हाल्ने, अनि जनता सुशासन खोज्ने।
आलो पालो।
तपाईँले कसुरदारभन्दा बाहेक अरू को देख्नुभयो त? नेपाली काङ्ग्रेसको कुरा अहिले जे हामी छलफल गरिराखेका छौँ अथवा जिज्ञासा जे राखिराखेका छौँ, नेपाली काङ्ग्रेसलाई हिजो रवि लामिछाने यस्तो भन्ने थाहा थिएन। अहिले पनि रवि लामिछानेजीको दोहोरो राजधानीको कुरा के भएको छ? त्यो त नेपाल सरकारले मुद्दा नचलाएको मात्रै हो, मुद्दा नचल्ने भनेर फाइल राखेको छ। दोहोरो राजधानी तपाईँको भए के हुन्थ्यो? यसैले मैले के भने यो पार्लियामेन्ट, यो हाम्रो संविधान अन्तर्गतको यो संसद र यसका सत्ता घटकहरू सबै अपराधी रहेछन्।
तर जनताले यही रवि यही राष्ट्र भनेर बढी आस
अब तपाईँ यही रविवाला, तपाईँ राजेन्द्र उपेन्द्र महतो, उपेन्द्र यादवको कुरा किन गर्नुहुन्न? गौर हत्याकाण्डका 27 जना मान्छे मारेको, त्यो पनि भोलि गठबन्धन मिलुन्जेल ठिक छ, मिलेन भने त्यो कुरा पनि आउँछ। अनि देशमा कानुन छ त? कानुन छ भने सत्ता परिवर्तन हुनु र नहुनुले अपराधीलाई समाउन पाउँ कसैले पनि रोक्दैन। होइन, कानुन छैन रहेछ भने सत्तामा जो जो छन् आदेश दियो भने मालिक यो गर्ने। अहिले सर्वेन्द्रनाथ शुक्लावालाहरू पनि जोडिएका छन्, ती पनि त भूतपूर्व आइजिपी सर्वेन्द्र खनाल, क्षमा चाहूँ।
सर्वेन्द्र खनाल। ओके,
अब सर्वेन्द्र खनाल, मलाई त के लाग्यो यो सर्वेन्द्र खनालको नाम सार्वजनिक रूपमा आएपछि भने तपाईँ पदमा जिम्मेवारीमा रहुन्जेल यिनै सत्ताका निकटस्थहरूको हुक्के ढोके बैठके भएर करोडौँ भ्रष्टाचार गर्नमा पार्टीका नेता, राजनीतिक नेताहरूलाई बल पुर्याउने, अनि जब पदावधि सिद्धिन्छ त्यहाँबाट निस्किन्छ, अनि पार्टीमा गएर थपक्क पार्टी जोइन गर्ने, पार्टीको नेता भइहाल्ने। होइन भने सर्वेन्द्र खनालजीको राजनीतिक योगदान के छ? उहाँ त अहिले एमालेको नेता। यसै कारणले गर्दा अहिले जस्तो तपाईँले पनि भन्नुभयो होइन, यो त सिआइबीको प्रमुख पनि चेन्ज भयो नि, बदलाव भयो नि भने सिआइबी प्रमुख राख्ने कुरामा तेरो मान्छे समाउने कि नसमाउने, मेरो मान्छे समाउने कि नसमाउने हुन्छ।
त्यही हुन्छ।
अनि होइन भने किन परिवर्तन गर्नुभयो?
अघिल्लो आइजिपी अथवा अघिल्लो प्रमुख चाहिँ यही सुनकाण्डमा समस्या पार्नु भएको छ कि भनेर कारबाही जस्तो गरियो उहाँलाई।
होइन, यो सुनकाण्डमा समस्या पार्नु भएको छ कि होइन? अघिल्लो सिआइबीको मान्छेले किरण बज्राचार्यले सर्वेन्द्रनाथ शुक्लाहरूको
किरण बज्राचार्य, सर्वेन्द्र खनाल।
सर्वेन्द्र खनालहरूको नामलाई समावेश गरेन भनेर अहिले लिएर आउनु। यसकारण तर सर्वेन्द्र खनालको नाम ल्याएन भनेर उसलाई परिवर्तन त गर्नुभयो, तर सुनको प्रतिवेदन आउँदा त उहाँ त अछुतो त हुनु भएन नि। अनि जुन सरकारले एमाले समेतको सरकारले बनाएको यो छानबिन कमिटी होइन, अथवा एमाले रासोपा लगायतकाले सदन अवरुद्ध गरेर सुन छानबिन कमिटी बनाऊ भनेको होइन, अब त्यही छानबिन कमिटीले दिएको चाहिँ अहिले सत्ताको प्रमुख घटक भएको एमालेकै मान्छे अपराधी कसुरदार।
अब यहाँ विनोद चौधरी काङ्ग्रेसका सांसदलाई पनि त हान्दैछ नि त रविले, यो कुरा आयो के
एकैछिन पहिले चाहिँ पार्टीगत हिजो तपाईँ संसद अवरुद्ध गर्दा सुन तस्करी छानबिन कमिटी गर भनेर तपाईँले संसद अवरुद्ध गर्नुभयो, सरकारले छानबिन कमिटी बनायो।
पार्टीगत पनि जान्छ कुरा।
सरकारले छानबिन कमिटी बनाएर प्रतिवेदन दिँदा दिँदा तपाईँकै पार्टीको नेता अपराधी हो भनेर आयो। अब त्यसलाई तपाईँले एउटा अहिले चाहिँ हामी सत्तामा आयौँ, यो काङ्ग्रेसहरू कसुरदार हुन् भने हिजो अरुण चौधरीलाई समाउँदाखेरि नेपाली काङ्ग्रेस सत्ताको वालाले अदालतकै मान्छेले यसलाई कारवाही गर्न मिल्दैन, अदालतले यसलाई थुनामा राख्नु पर्दैन, तारिकमा छोड्दै भन्ने। अनि अहिले जब फेरि काङ्ग्रेसको सत्ता गयो, अब त अहिले अरुण चौधरी पनि जोडिने भनेपछि को चाहिँ बाँकी रहेछ भनेको नि। यसरी पो हामी हेरौँ।
मतलब विनोद चौधरी पनि तानिनुपर्छ यसमा बयानमा भन्ने कुरा निर्देशन गृहमन्त्रीले दिनुभयो।
होइन, एकैछिन फेरि पनि अपराधीलाई कारवाही गर भनेर निर्देशन दिनु को अर्थै हुन्छ कि राज्य सत्तामा बसेकै मान्छे अपराधी छन्।
यसले गर्दा काङ्ग्रेसमा
नभए म कानुनको पालना गर्न बसेका मान्छे, मैले कसुरदारलाई पक्रिनलाई तपाईँको निर्देशन किन चाहे?
म सुन तस्कर रहेछु, म बाँसबारी छाला जुत्ता कारखानाको कसुरदार रहेछु, म भुटानी शरणार्थी रहेछु, तपाईँ सीआईबी प्रमुख, तपाईँले मलाई किन नसमाते? किनभने सत्ताको बल। अनि हिजो अरुण चौधरीलाई पक्रिँदाखेरि प्रेस सम्मेलन गरेर हामी उद्योगी व्यवसायी को नि के भन्ने होइन बसन्त चौधरी, विनोद चौधरी।
एकदम।
अनि अहिले विनोद चौधरी आफै कसुरदार किन भयो? हिजो नेपाली काङ्ग्रेसको सत्ता हुँदा थिएन, अहिले नयाँ गठबन्धन भयो, फेरि अपराधी हो। यसैले कोही बाँकी छैन भने के
हुन त राजनीतिक प्रतिशोध बढी छ यहाँ
राजनीतिक प्रतिशोध होइन, राजनीतिमा संलग्न भएकाहरू नै सबै अपराधमा संलग्न छन्। किन छन्? सम्पत्ति आर्जन गर्ने कुराले। त्यो सम्पत्ति आर्जन गर्ने कुरा चाहे गिरिबन्धु टी स्टेट होस्, चाहे बाँसबारी छाला जुत्ता कारखाना होस्, चाहे सुन तस्करी होस्, चाहे भुटानी शरणार्थी प्रकरण होस्। अहिले फेरि त्यतिखेर भुटानी शरणार्थी प्रकरणमा आर्जु देउवा, मन्जु खाँड लगायतका मान्छेहरूको नाम संलग्न भएको थियो। अहिले फेरि आर्जु देउवा भारततिरै चाहिँ आइराखेका छन् भने यति त भनिदिउँ, अथवा अहिले मैले जे कुरा भनिराखेको छु, मैले भनेको कुरा यति त गलत भइदियोस् कि कमसेकम सम्पूर्ण राज्य सत्तामा बसेका अहिले मैले जो जो पार्टीको नाम लिएँ तिनीहरूलाई कारवाही गर्नलाई कुन कानुनले रोकेको थियो?
भन्ने कुरा आइरहेछ।
कानुन चाहिँ त्यही हुने। म प्रधानमन्त्री हुँदा तपाईँलाई नसमाउने, ऊ प्रधानमन्त्री हुँदा चाहिँ तपाईँलाई पक्रिनु पर्ने। कानुन त त्यही हो नि, पुलिस पनि त्यही हो।
तर प्रचण्ड नै प्रधानमन्त्री भएको यो गठबन्धनमा माओवादीकै नेताहरूलाई एट्याक भनेको यो कस्तो किसिमको प्रधानमन्त्री प्रणाली हो नि यो?
हो
यो प्रचण्डले के गर्दैछन् भनिदिनुहोस् त,
हो। अब प्रचण्डले गरेर हुने कुरा भएन,
प्रधानमन्त्रीले के गर्दैछन्?
प्रधानमन्त्रीले गरेर हुने। फेरि पनि मैले तपाईँलाई भनिसकेँ, जबसम्म संसद अस्थिर रहन्छ तबसम्म ठगबन्धन चलिरहन्छ। अनि ठगबन्धन चलिरहँदाखेरि आज तपाईँ हुनुभयो एउटा गठबन्धनसँग हुनुहुन्छ, एउटा कुरा गर्नु पर्यो। प्रचण्डजीले त आफै भनिसक्नुभयो, यति नालायक यो राज्य व्यवस्था, म प्रधानमन्त्री छौन्जेल त सधैँ अस्थिरता हुन्छ। म प्रधानमन्त्री भएर देशलाई शान्ति, सुरक्षा, स्थिरता, समुन्नति दिन्छु भन्नुभयो तपाईँले कि म छौन्जेल अस्थिरता भइरहन्छ भन्नुभयो? त्यही अस्थिरतालाई तपाईँ पनि लाइन लगाएर भोट हाल्नुभयो, मैले पनि लाइन लगाएर भोट हालेँ, अनि जनता चाहिँ सुखी साम्राज्य खोज्ने। अब त्यो सूर्यदर्शन सहकारी ठगीमा पीडित मान्छेहरूले दिएको प्रतिवेदन पुष्पकमल दाहालजीले के गर्नुहुन्छ? गृहमन्त्रीजीले त्यसलाई पक्री भनेर देखाउनुहुन्छ कि? एउटा कुनै अखबारमा कार्टुन हेर्दै थिएँ म, गृहमन्त्रीजी अपराधीलाई समाउन भनेर निर्देशन दिन बाहिर निस्किन जानुभएको, त्यो घरबाट बाहिर निस्किँदा सिँढी राखेको सिँढीको ऐनामा त ठ्याक्कै सूर्यदर्शन सहकारी ठगी भनेर लेखाएर छ, अनि फेरि मुख पखालेर बाहिर जानुभयो भन्ने कुरा चाहिँ त्यो गलत पो बोलिएछ भनेर हो। यसैले को चाहिँ कसुरदार छैन
तर यही कुरा गर्छु, अहिलेका गृहमन्त्री रविले पहिला भनेको थिए मलाई चाहिँ सोधपुछ गर्नु, अनुसन्धान गर्नु नि किन नगरेको भनेर भन्थे पटक पटक, तर किन गर्न सकेन त्यसो भए?
हो। नसक्नु फेरि पनि राजनीतिक शक्ति।
अनि
अब फेरि तपाईँको दोहोरो राहदानीको मुद्दा चल्या त छैन
त्यो त बिर्सिसक्यो अहिले हो।
हो। अब सरकारी मुद्दा ललिता निवास 2021 सालको निर्णयको कुरा 40 वर्ष पछाडि, 60 वर्ष पछाडि चलिरहेको छ, बिर्सिन्छ।
तर यो पुराना नेता र पुराना पार्टीदेखि जनता वाक्क भएर यी रवि रासपालाई अत्याधिक मतसहित जनताले पाए। वास्तवमा जनताले त पुरानालाई त एकदम इन्कारै गरेको देखियो नि होइन?
अब
जेसुकै गरे पनि क्या, रविले जे गरे पनि, सुमनाले जे गरे पनि, तोसिमाले जे गरे पनि उहाँहरूलाई भोट त्यो देखियो नि त।
होइन, अब तपाईँले मङ्सिर 4,
अहिले त जनता उहाँहरूको हितमा हुनुहुन्छ क्या अहिले
अब उहाँको होइन खोल्दै गयो। मैले तपाईँहरूसँग कुरा गर्दा धेरैचोटि भनेको छु, मन्दिरमा बजाउने घन्टी कि चर्चमा बजाउने घन्टी भनेर। सुमनाजीहरूको पनि हैसियत खुल्दै गयो। अब उहाँको नागरिकताको विवाद
आयो विवाद। तर उहाँ भन्नुहुन्छ म ढुक्क छु ल भन्नुहुन्छ, फेरि त्यो पनि सुन्नु पऱ्यो नि।
फेरि एकछिन न, तपाईँ होइन म भागेँ भन्न त मिल्दै मिल्दैन नि, म ढुक्क छु त भन्नै पऱ्यो नि। किनभने नेपाली नागरिकताको प्रमाणपत्र बिना तपाईँ निर्वाचनमा उम्मेदवार हुन पनि पाउनुहुन्न, तपाईँलाई समानुपातिक सातिक जे जे राखेको छ त्यसमा आउन पनि पाउनुहुन्न।
हो, यहाँ त निर्वाचन आयोगमै प्रश्न छ नि त। हो,
एकैछिन, कसमा चाहिँ प्रश्न छैन भने त्यो रवि लामिछानेको नागरिकता पहिले निर्वाचन आयोगले हेर्नु पर्थ्यो पर्दैन थियो?
हो, पर्छ पर्दैन।
अहिले निर्वाचन आयोगले हेर्नु पर्थ्यो कि पर्दैन थियो?
शिक्षा मन्त्री बनाउनेसम्म के हेरेपछि
अब अहिले वैदेशिक रोजगारीमा पठाउने ठगीमा लागेकै मान्छेहरू सार्वजनिक रूपमा आएका छन् कि? अहिले तपाईँहरू जे भन्नुहोस्, तपाईँहरूले 79 मङ्सिर 4 गते भएको निर्वाचनलाई लिएर होइन यो नयाँ पार्टी कुनै के खरी के एकछिनलाई मान्नुहोस्, रविको पार्टीको दर्शन के, सिद्धान्त के? मेरो व्यक्तिगत लिनु दिनु हिसाब किताब छैन। जसरी काङ्ग्रेस, कम्युनिस्ट अथवा यो राप्रपा नेपाल लगायतका पार्टीहरूको एउटा पुँजीवादी, एउटा साम्यवादी, एउटा गणतन्त्रवादी, एउटा राजावादी भन्छौँ, राजसभाको के कुन दर्शनको पार्टी? यसै कारणले गर्दाखेरि अहिले तपाईँ जति विवादित मान्छे अर्को कोही छ? तपाईँ आफै गृहमन्त्री भएर सुन तस्करलाई पक्रिन चाहिँ आइजिपीलाई भन्नुभयो, सूर्यदर्शन सहकारीको कसुरदारलाई पक्रिन चाहिँ जनताले उजुरी त दिएछ नि त, रवि लामिछानेलाई कसले पक्रिन्छ? तपाईँ अस्ति मङ्सिर 4 गते जनताले हालेको मतको लागि त्यसलाई हेरेर तपाईँहरू यो कुरा गर्दै हुनुहुन्छ। अहिले त बालेनले क्रस भन्छन् क्यारे आजकल, ट्विटरमा लेखेको स्ट्याटस, मैले लेखेको कुरा, मैले देखेको कुरा, मैले सुनेको कुरा गलत भइदिए हुन्थ्यो भन्दै भन्दै गरेर अब सूर्यदर्शन सहकारी ठगीका कसुरदारलाई कसले समाउने? त्यो त आइरहेछ। यसैले गर्दाखेरि 79 सालको निर्वाचनमा तत्काल कायम रहेका राजनीतिक दलहरूको विकल्पमा ठिकै छ रासोपालाई मत दिए होला, तर रासोपा भनेको अहिले तपाईँ गणतन्त्र, सङ्घीय गणतन्त्रको गृहमन्त्री, तपाईँको प्रदेश स्तरमा को सदस्य छ?
छैन।
अनि तपाईँ यो संविधानको पालक संरक्षक हो कि तपाईँ विरोधी हो? खालि यो कुरामा आछ जनता, आछ जनता, यो संविधान अन्तर्गत प्रदेश स्तरीय तपाईँको संरचना त्यहाँ खोइ तपाईँका मान्छे यो संविधानको पक्षधर हो त रविको पार्टी? होइन भने त्यही संविधान अन्तर्गतको गृहमन्त्री त हो नि। अनि उहाँ मात्रै होइन कि उहाँका पार्टीका मान्छे पहिले पनि रविजी गृहमन्त्री हुने बित्तिकै दुर्गा प्रसाईवाला मार्काका मान्छेहरूले कसलाई स्वास्थ्य मन्त्री बनाउनका लागि 2 करोड र 4 करोडको अफर, अहिले भरे पैसा ल्याइहाल नभए पाइँदैन, त्यो पनि त आएकै हो नि। त्यसलाई पार्टीमा कारवाही पनि त गर्नुभयो नि तपाईँहरूले।
एकदम एकदम।
यसैले गर्दा फेरि पनि मैले तपाईँलाई भने सबै अपराधी पृष्ठभूमिभन्दा बाहेक अर्को मान्छे छैन। को चाहिँ देखियो त? संसद त्यही हो। लक्ष्मी महतो कोइरी जस्ता ज्यान मारेका मान्छेहरू छन् होइन, टेकबहादुर गुरुङ जस्ता भ्रष्टाचारको मुद्दामा तारिक खेपिराखेका मान्छे छन् होइन, तिनै मान्छेलाई भोट हाल्ने यिनै जनता होइनन्, अनि यही संविधान होइन। अनि म सत्तामा छौन्जेल सधैँ अस्थिरता हुन्छ भन्यो, त्यसैलाई अगाडि राखेर अनि सबै यी घुमिरहेछन्। के को स्थिरता, शान्ति, सुव्यवस्था?
नेपालको राजनीति र यहाँको जुन बेला बेला भइराख्ने उतार चढाव र अहिले बनेको नयाँ गठबन्धन हेर्ने हो भने एकदमै एउटा चर्चा र चासोको विषय गठबन्धन बनेको छ र जसमा संसद आज पनि नेपाली काङ्ग्रेसले अवरोध गर्ने कायम सधैँ नै त्यही कायमलाई लगातार रूपमा अगाडि बढाएको छ। यो हिसाबमा हेर्ने हो भनेदेखि काङ्ग्रेसले यो के गर्दैछ, यो संसदमा कस्ता कस्ता किसिमका मन्त्रीहरूले के के काम गर्न खोज्दैछन् र यो अहिलेको गठबन्धनको स्थिति हेर्ने हो भने तपाईँलाई कस्तो लागेको छ? यहाँबाट सुरुवात गरौँ।
धन्यवाद। पहिलो कुरा त प्रतिनिधि सभामा कुनै पनि राजनीतिक दलको एकल बहुमत नआउन्जेल जहिले पनि सरकारको स्थिरतामा प्रश्न उठि नै रहन्छ। आज कोसँग कुनै समझदारी गर्ने, भोलि कोसँग कुनै समझदारी गर्ने, पर्सि कोसँग कुनै समझदारी गर्ने कुराले गर्दा सरकारको अस्थिरताको कारक नै निर्वाचनको नतिजा हो। निर्वाचनको नतिजाको कारक नै यो संवैधानिक व्यवस्था हो।
275 को पार्लियामेन्टमा 165 को निर्वाचन हुन्छ। 110 जना सबैले आफ्ना आफ्ना पार्टीबाट खल्तीबाट हिजो राजाले मनोनित गरे जस्तो मनोनित गर्छन् समानुपातिक भनेर। यस कारणले गर्दा यो संविधान अन्तर्गतको निर्वाचन प्रणाली जबसम्म कायम रहन्छ प्रतिनिधि सभा सधैँ अस्थिर रहन्छ। प्रतिनिधि सभा जबसम्म कुनै पनि एउटा दलको बहुमत प्राप्त हुँदैन तबसम्म गठबन्धन भन्नुहोस् ठगबन्धनको सरकार बनिरहन्छ। अहिले पछिल्लो पटक हामीले जे हेरिराखेका छौँ र योभन्दा अगाडि पनि 14-15 महिना निर्वाचन भएर पुस 10 गतेदेखि लिएर अथवा 26 गतेदेखि लिएर अहिलेसम्म जे जति यो गठबन्धनहरू भए, यो 15 महिनाको अवधिमा 3वटा 4वटा गठबन्धनहरू हामीले हेरिसक्यौँ, परिवर्तन भइराखेका छन्।
परिवर्तन भयो।
यो अवस्थामा कुनै पनि राजनीतिक दल, कुनै पनि सरकारका मन्त्रीहरूको चरित्रमा, चाहे त्यो भ्रष्टाचारका कुरा हुन्, चाहे सुन तस्करीका कुरा हुन्, चाहे ललिता निवासका कुरा हुन्, चाहे नेपाली जनतालाई भुटानी बनाएर बेच्ने कुरा हुन्, कुनै पनि सरकारमा रहेका मन्त्रीहरूको चरित्र जहिले पनि अपराधमा सामेल भएको देखिन्छ।
तर अब यहाँ जोड्छु।